रवि लामिछानेको सहकारीसँग जोडिएको केही प्रमाणहरू छन्। बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ, होइन? मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको, मान्यजीले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ? नेपालको राज संस्थासँगको सहकार्यको कुरालाई बोध गर्नुभयो। यद्यपि निर्वाचनले सबै कुराको समाधान गर्छ भन्ने भ्रममा हामी छैनौँ। नेपालभित्रका सबैको बिचमा एउटा न्यूनतम सल्लाह संवाद हुने कुरा त्यो आवश्यक छ, सकारात्मक छ।
एउटा क्वेसन दुईटा शब्दको मात्र छ, प्रमाण खै?
के को प्रमाण भन्नु? बुझेँ मैले।
बुझ्नेलाई इसारा काफी छ दाइ, तपाईँलाई भन्नुपर्छ र?
होइन, यो क्वेसन चाहिँ मलाई मेरो पनि कमेन्टमा एकदमै धेरै साथीहरूले पठाउनु भएको छ। अघि नै मैले सुरुमा पनि भने, मैले हुन त यो आज नेपाली कङ्ग्रेस पार्टीको यो प्रतिज्ञा सभामा मैले यो प्रश्नको यसलाई मेरो कमेन्टमा आएको अघि नै मैले सुरुमा आउँदै गर्दाखेरि मैले यो प्रश्न लिने कि नलिने होला भन्ने कुराको म दुविधामा थिएँ। तर मैले पछाडि के सोचेको हो भने आखिर नागरिकले सोधेको प्रश्न, ती प्रश्नहरूको सन्दर्भमा म एउटा जिम्मेवारीमा छु। जिम्मेवारी भएको हुनाले गर्दाखेरि मैले यो प्रश्नको मैले आफूले यसको लागि रेस्पोन्स गर्नुपर्छ भन्ने कुरा ठाने। म यसमा धेरै डिटेलमा जान्न, खालि तपाईँले सोधेको कुराहरूको सन्दर्भमा मलाई साथीहरूले सोध्नुभएको कुरामा के सोध्नुभएको छ भने तपाईँले पार्लियामेन्टमा उभिएर तत्कालीन माननीय रवि लामिछानेको सहकारीसँग जोडिएको केही प्रमाणहरू छन् जुन प्रमाणले उहाँ दोषी भएको कुरा देखाउँछ, यी प्रमाणहरू छन्, त्यसको आधारमा माथि छानबिन हुनुपर्छ भन्नेको सारमा यही नै कुरा हो। तपाईँले प्रमाणहरू छन्, उहाँले सहकारीको रकम अपचलन गरेको प्रमाणहरू छन् भनेर भन्नुभयो। त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ भनेर चाहिँ मलाई बेला बेलामा त्यो रिप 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 भनेको जस्तै दुइटा आउँछ। मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ, होइन? अब मैले यसलाई दुइटै कुराको उत्तर दिनु पर्ला जस्तो लाग्यो, है। एनिवे, मैले त्यही भएर चाहिँ यो के गरौँ, मैले खालि एउटा सानो एउटा टेक्स्ट मैले रेफरेन्सलाई ल्याउनुपर्छ होला भनेर ल्याएर राखेको। मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनुअघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी सङ्गठित अपराध गरेको दावी रहेको। मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयरधनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है। अब मलाई सोध्नु भएको कुरा के हो भने मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ, अब यही भन्छ निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। यो मैले होइन, यो कोर्टले भनेको है।
र यही कोर्टले के भन्छ भने सूर्यदर्शन बचत तथा ऋणमा 1.5 1.5 अरब रुपियाँ हिनामिना गोर्खा मिडियामा त्यसबाट 30 करोड प्रवाह भएको। सुप्रिम बचतले के भन्छ यसको बारेमा? रूपन्देहीको कोर्टले के भन्छ? मान्यजीको नाममा बिना धितो 2 करोड ऋण प्रवाह भएको। चितवनको कोर्टले के भन्छ? मान्यजीको नाममा 11 करोड 70 लाख गोर्खा मिडियामा गएको र मान्यजीले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ? काठमाडौँको कोर्टले के भन्छ? 5 करोड 8 लाख दाबीको बारेमा सञ्चालकहरूसँग मिलोमतोमा ऋण प्रवाह भएको। पर्साले के भन्छ फेरि? 1 करोड 50 लाख रुपियाँ मान्यजीले चाहिँ व्यक्तिगत रूपमा ऋण लानुभएको। अब यो सबै मैले एउटा पनि मैले भनेको होइन यो। मलाई अहिले भन्ने मन पनि छैन, खास मलाई यो विषयमा प्रवेश गर्ने मन पनि थिएन। तर अब मैले प्रतिज्ञा पत्रमा छलफल गरौँ भनेर पठाएको क्वेसनमा पनि अब रिप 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 भनेर पठाइदिएको छ कि बाख्रा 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 भनेर पठाइदिएको छ कि प्रमाण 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 भनेर पठाइदिएको छ। त्यही भएर पनि तपाईँले पनि क्वेसन नसोधी नरहन सक्नुभएको होला। म आफै पनि यो क्वेसन त आउँछ आउँछ भनेर चाहिँ यो अघि आएको जस्तै गरिकन यो अरू जस्तै प्रतिज्ञा पत्रको आएकै थियो। मैले खालि यति मात्र भने यसमा कि यो जे कुरा मलाई सोधिएको कुरा हो, यो कुरा मैले यसको बारेमा बताइराख्नु पर्दैन। जसलाई इच्छा छ कृपया सर्वोच्च सम्मानित सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यसलाई गएर हेरिदिनु होला। मैले यति नै राखेँ, धन्यवाद।
हिजो राजा ज्ञानेन्द्रको एउटा मन्तव्य आएको छ, त्यसमा चुनाव के अरे राष्ट्रिय सहमतिपछि चुनाव निर्वाचन भन्ने कुरा आएको छ। त्यसमा उहाँको कुनै धारणा छ भने यस्तो प्रश्न पारिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र अर्को एउटा राजनीतिक प्रश्न छ, यसलाई खालि अहिले मैले यति मात्रै भने। जननायक बीपी कोइरालाले त्यो बेलामा राष्ट्रको त्यतिखेरको आवश्यकतालाई बोध गरेर नेपालको राज संस्थासँगको सहकार्यको कुरालाई बोध गर्नुभयो र त्यसको आधारमा नेपाल आउनुभयो, जसलाई हामीले राष्ट्रिय मेलमिलापको नीति भनेर यसलाई हामीले भन्यौँ। राष्ट्रिय मेलमिलापको नीतिलाई हामी नेपाली कङ्ग्रेस पार्टीको साथीहरूले त्यसलाई कसरी बुझ्छौँ भने नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति र राष्ट्रिय पार्टीमा फरक हुन्छ। अब पर्सिको चुनावबाट कति 3% कि कति छ अरे थ्रेसहोल्ड होइन, त्यो थ्रेसहोल्ड कटाउने पार्टी राष्ट्रिय पार्टी बन्छ। थ्रेसहोल्ड कटेन भने त्यो पार्टी राष्ट्रिय पार्टी हुँदैन। राष्ट्रिय पार्टीको परिभाषा यो हो। तर राष्ट्रिय शक्तिको परिभाषा के हो भने त्यसले समाजमा वा देश, खास गरी राष्ट्रमा त्यो बेलामा देखिएको सबैभन्दा टटकारो विषय जुन छ त्यो विषयलाई बुझ्ने, त्यसको जरासम्म पुग्ने, त्यसलाई पर्गेल्ने र त्यो आवश्यकताको आधारमा आफूलाई नाफा घाटा के हुन्छ भन्ने कुरा नहेरिकन त्यो भूमिका निर्वाह गर्ने राष्ट्रिय शक्तिको सबभन्दा ठुलो भूमिका त्यो। र नेपाली कङ्ग्रेस आजको दिनमा नेपालको राष्ट्रिय शक्तिको हिसाबले गर्दा के सोध्छ भनेदेखि भने नेपालभित्रका सबैको बिचमा एउटा न्यूनतम सल्लाह संवाद हुने कुरा त्यो आवश्यक छ, सकारात्मक छ। हामी देशभित्रको सबै खालको द्वन्द्वहरू घटाउन चाहन्छौँ र अहिलेको लागि निर्वाचन, हाम्रो अगाडि आएको निर्वाचन यो बेलामा चाहिँ कन्स्टिट्युसन अर्डरभन्दा बाहिर गएको हुनाले गर्दा यही निर्वाचनले नै नेपालको संविधानलाई फेरि ट्र्याकमा लिएर आउँछ भन्ने कुराको विश्वास राखेर हामी निर्वाचनमा गइरहेका छौँ। यद्यपि निर्वाचनले सबै कुराको समाधान गर्छ भन्ने भ्रममा हामी छैनौँ। निर्वाचन पछाडि पनि चुनौतीहरू रहि नै राख्छन्, तर निर्वाचन पछाडि पनि काङ्ग्रेसको जिम्मेवारी भनेको अहिले हाम्रो जिम्मेवारी निर्वाचनमा सौहार्दपूर्ण वातावरणमा निर्वाचनमा सबैले भाग लिन लाउने हाम्रो अहिलेको मुख्य विषय ठान्छौँ भने निर्वाचन पछाडि पनि सबैसँग संवाद गर्दै सबै शक्तिहरूका बिचमा न्यूनतम एउटा समझदारी एकता कायम गर्दै न्यूनतम सहकार्यको वातावरण बनाउँदै यही अहिलेको संविधानको आधारमा देशभित्रको समस्याहरूको समाधान खोज्ने कुरा नै आजको दिनमा चाहिँ सबभन्दा ठुलो आवश्यकताको विषय हो भन्ने कुरा हामीहरू ठान्छौँ। यो नेसनल हेल्थ इन्सुरेन्सको कार्यक्रम भएको हुनाले गर्दाखेरि सबै नै जति पनि छरिएर बसेका स्वास्थ्य बिमाका कार्यक्रमहरू छ त्यो सबैलाई एकीकृत गरेर एउटै ठाउँबाट गर्ने भन्ने हाम्रो सोचाइ पनि त्यही हो। अहिलेको कानुनले पनि त्यही कुराको व्यवस्था गरेको छ। तर यो अरू बाँकी रहेको प्राइभेट सेक्टरमा रहेको हेल्थ इन्सुरेन्सको के अरे यो जति पनि अरू बाँकी रहेको निर्जीवन बिमा लगायतको छ, यसको दायरालाई अझै फराकिलो बनाउँदै बिमा त हाम्रो इकोनोमिक एउटा इन्टिग्रल पार्ट हो, सामाजिक सुरक्षाको एउटा इन्टिग्रल पार्ट हो, यसलाई कसरी प्रोत्साहित गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यसलाई प्रोत्साहन गरेर लिएर जानुपर्छ भन्ने हाम्रो पोजिसन हो। नेपाललाई दुईवटा कुरामा, एउटा आध्यात्मिक केन्द्रको रूपमा यसलाई विकास गर्ने र नेपालको टुरिज्मको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यसलाई वेलनेस टुरिज्म चाहिँ नेपालको अरू पछिल्लो समयमा नेपालले एक्सप्लोइटै नगरेको मार्केट हो है। हामीहरूभन्दा धेरै पछाडि सुरु गरेको भारतले यसमा कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो वेलनेस टुरिज्ममा, श्रीलङ्का नै यो कुरामा कहाँ पुगिसक्यो। नेपालले जस्तो डेस्टिनेसन म्यारिज यस्तै यस्तै कुराहरूको सन्दर्भमा पनि यसलाई चाहिँ डेस्टिनेसन म्यारिज जस्तो कुरा चाहिँ आध्यात्मिक केन्द्रसँग जोडेर गर्न सकिन्छ, तर चाहिँ वेलनेस टुरिज्मको कुरा चाहिँ हामीहरूको सन्दर्भमा चाहिँ हाम्रो निम्ति तपाईँले भन्नुभएको चाहिँ यो वैदिक सनातन केन्द्रको रूपमा हाम्रो जुन लाभ छ, हामीलाई एउटा छुट्टै भएको हाम्रो चाहिँ अतिरिक्त एडभान्टेज छ, हाम्रो निस छ, यो कुरालाई प्रयोग गर्ने कुराको यसरी आएका छौँ। एकीकृत बस्तीको बारेमा चाहिँ हामी एकदमै प्रष्ट छौँ, तर के भनेका छौँ हामीले भने हाम्रो अनुभवले के सिकायो भने एकीकृत बस्तीको कार्यक्रमहरू अहिलेको तरिकाबाट लागू हुँदै गर्दा चाहिँ सोचेको जस्तो सफल भएन। हामीले एकीकृत बस्ती भनेर बनाएको कतिपय ठाउँहरूमा जसको लागि बस्ती बनाइदिएको उनीहरूले पनि गएर नबस्ने अवस्था भयो। कहीँ न कहीँ यसको हाम्रो आफ्नो अनुभवले हामीले केही कुरा सिकाएको छ, त्यो अनुभवहरूका आधारमा परिमार्जन गरेर एकीकृत बस्ती निर्माण गर्ने एउटा कन्सेप्ट हाम्रो छ भने अर्को अघि नै मैले भने greater Kathmandu, greater Chitwan, greater Biratnagar, greater Pokhara भनेर आखिर मानिसहरूको बसाइसराई भइरहेको छ। त्यो ह्यापहेजर्डली भएको बसाइसराईलाई अलिकति व्यवस्थित पनि गर्ने र बसाइसराई गरेर आएको मानिसको जीवन पनि सजिलो बनाउने कुराका निम्ति चाहिँ अलिकति यो जस्तो काठमाडौँभन्दा बाहिर रहेको अहिले धादिङमा, नुवाकोटमा, यतापट्टि काभ्रेमा, यतापट्टि मकवानपुरमा, यतापट्टि सिन्धुपाल्चोकमा, यी ठाउँहरूमा रहेका जुन सानसानो पकेटहरू छ त्यो सानसानो पकेटहरूलाई अलिकति व्यवस्थित ढङ्गले लिएर जान सकियो भने ल्यान्ड युजको हिसाबले पनि ठिक हुन्छ। र एकीकृत बस्तीको कुरा चाहिँ गाउँको बस्तीलाई एक ठाउँमा ल्याएर झिरिप्प राख्ने अत्यन्त धेरै वातावरणीय विपद जोखिममा रहेको कुराको एउटा पाटो हो भने अर्को एउटा महत्त्वपूर्ण पाटो यो पनि हो। मैले यति राखेँ। यो डायस्पोराको सन्दर्भमा अघि मैले राखिसकेको छु, खालि मैले छोटकरीमा मात्र अहिले राख्छु कि मैले एकचोटि यहाँ पढेर सुनाउँछु। एकपटकको नेपाली सधैँको नेपाली र नेपाली नागरिकताको निरन्तरतामा अन्तर्निहित भावनालाई आत्मसात गर्दै गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने वा निरन्तर नागरिकता प्राप्त गर्ने व्यक्तिहरूको संवैधानिक अधिकार सुनिश्चित गर्नको लागि नेपाली कङ्ग्रेस दृढ सङ्कल्पित छ। यसलाई हामीले के भनेका छौँ भने यसलाई अझ प्रश्न बनाऊ, एउटा कानुनले सम्बोधन गर्ने कुरा छ जुन कुरा तपाईँले भन्नुभयो गैर आवासीय नेपाली ऐन बनेको छ, ऐनले दिनुपर्ने अधिकार दिएको छैन। मैले अघि अर्को कुरा पनि भने गैर आवासीय नेपाली ऐनमा मात्र, गैर आवासीय नेपाली ऐनमा केही कुरा उल्लेख गर्यो, तर मालपोत सम्बन्धी ऐन संशोधन भएन भने भोलि गएर जग्गा किन्न जाँदै गर्दा समस्या भइहाल्छ। त्यसैले गैर आवासीय नेपालीले संविधानले दिएको अधिकार प्रयोग गर्नका निम्ति गैर आवासीय नेपाली ऐन बाहेक मैले सरस्वती अहिले भने भूमि ऐन, मालपोत ऐन, अध्यागमन ऐन, सवारी व्यवस्था ऐन, कम्पनी ऐन, श्रम ऐन, धितोपत्र ऐन लगायतको यति धेरै ऐनहरू संशोधन गर्नुपर्ने छ। यसलाई हामीले एकीकृत गरेका छौँ र एउटै एकीकृत कानुन बनाएर यसलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ र हामी यो एक वर्षभित्रमा एउटा र 6 महिनाभित्रमा गैर आवासीय नेपाली ऐन प्रस्ताव यसलाई पारित गर्ने भन्ने हाम्रो यसभित्रको व्यवस्था छ। अर्को कुरा मतदानको अधिकारको सन्दर्भमा यसलाई सर्वोच्चको परमादेश आइसकेको छ र यसै पटकबाट सुरुवात गर्ने भन्ने विषयको सन्दर्भमा केही प्रक्रियाका झन्झटहरू भए नेपाली कङ्ग्रेस पार्टीको कमिटमेन्ट छ कि योभन्दा अगाडिको हामी प्रदेशको निर्वाचनको बेलासम्म, स्थानीय निर्वाचनको बेलासम्म नेपालीहरूले बाहिरै बसेर आफ्नो मतदानको अधिकार प्रयोग गर्ने अवस्थासम्म नेपाललाई पुर्याइसक्छौँ भन्ने हाम्रो कमिटमेन्ट छ। सम्पत्तिको सुरक्षा र लगानीको सम्बन्धमा मैले त्यो कुरा भने। अर्को महत्त्वपूर्ण कुरा, अन्तिम कुरा जुन तपाईँले भन्नुभयो ज्ञान सिप प्रविधि हस्तान्तरणको सन्दर्भमा म सम्झन्छु तपाईँ मेरो घरमा आएको एउटा कुनै पनि व्यक्ति जसले आफ्नो व्यक्तिगत काम होइन, राज्यसँग जोडिएको नीतिको लागि नेताको घर धाउनु पर्ने पनि आफैमा कुशासनको उदाहरण हो। तपाईँ मेरो घरमा चिने जानेको साथीको हिसाबले आउने कुरा हाम्रो सम्बन्धको कुरा हो, तर तपाईँ मलाई सरकारमा भएको पार्टीको सांसद भनेर खोज्दै आउनुपर्ने कुरा आफै कुशासनको नमुना हो। यसका निम्ति हाम्रो प्रस्ताव के छ त भन्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीले चलाएको सरकारमा जम्मा 16वटा मन्त्रालय रहन्छ भनेर हामीले भन्यौँ। त्यो 16वटा मन्त्रालय मध्येको एउटा मन्त्रालय के रहन्छ भने जुन मन्त्रालय अथवा जुन मन्त्री भनेकै त्यसको काम भनेकै टोटल के कुरामा हो भने कुनै पनि नेपाली नागरिक जसले आफ्नो कुनै पनि काम सरकारसँग उसको काम ठोकिन्छ, जस्तो अघि हामीले ऊर्जा प्रवर्धकको कुरा गऱ्यौँ वा अहिले तपाईँले एउटा डायस्पोरामा बसेको नेपालीले इथानोलमा काम गरेको कुराहरू गर्नुभयो, यी सबै कामहरूका सन्दर्भमा चाहिँ सरकार भनेर सिंहदरबारमा खोज्दै हिँड्नु नपरोस्।
अहिलेको निम्ति चाहिँ त्यो प्रधानमन्त्रीको अख्तियारी लिएर बसेको एउटा मन्त्री, एउटा जिम्मेवारी लिएको मन्त्री जसको काम नै, किनभने हामी यस्तो प्राइम मिनिस्टर चाहन्छौँ जुन प्राइम मिनिस्टरको काम भनेको एज अहिले मैले भने prime minister is team player. Prime मिनिस्टरले को काम यो रिबन काट्दै हिँड्ने काम होइन, प्राइम मिनिस्टरको काम उद्घाटन गर्दै हिँड्ने काम होइन, प्राइम मिनिस्टरको काम नाम टाँस्दै हिँड्ने काम होइन। प्राइम मिनिस्टरको काम त प्रत्येक दिन एक महिनाको टार्गेट राखेको छ, एक महिनाको टार्गेटको लागि त बिहानदेखि साँझसम्म मैले कतिवटा कानुनमा काम गर्ने, मैले कतिवटा मन्त्रालयलाई गर्ने, यी सबै कुराको टिम प्लेयरको रूपमा प्राइम मिनिस्टरले काम गर्नुपर्छ भने प्राइम मिनिस्टरकै लाई नभेटिकन नटुङ्गिने, किनभने त्यसको त्यो नीति निर्माण भएको गाँठोहरू फुकाइदिनु पर्ने, यसका निम्ति चाहिँ जिम्मेवारी लिएर त्यहाँभित्र एउटा युनिटै बनाउनुपर्छ र युनिट एउटा मन्त्रीले नै त्यसको जिम्मा लिएर चलाउनुपर्छ भन्ने प्रस्ताव हामीले अगाडि सारेका छौँ। भूमि सम्बन्धी अघि प्रकाशजीले राख्नुभएको क्वेसनको सन्दर्भमा चाहिँ हाम्रै अग्रसरतामा भूमि सम्बन्धी ऐनको संशोधन गर्ने कुरा अस्ति प्रतिनिधि सभाको तलबाट पारित भयो, तर राष्ट्रिय सभामा गएर त्यो आएर अहिले संसद भङ्ग भएपछि फर्केर गएको छ। अहिले तर अस्ति म सरलाई गइसकेपछि मैले के सिकेर आएको छु भने हामीले सबै कुरा समेट्यो भन्ठानेका थियौँ, तर अझै पनि हामीले अस्ति प्रस्तावित गरेको कुराहरूले पनि मध्यवर्तीको केही कुराहरू अरू केही कुराहरू सम्बोधन नगर्ने रहेछ। त्यसले हामीलाई अवसर पनि भयो। अस्तिको ऐनमा समेटेका सबै कुराहरूलाई जस्ताको तस्तै राखेर मध्यवर्ती क्षेत्र लगायतको मेरै सर्लाहीमा पनि त्यहाँभित्र मैले हजरियामा बरथुवामा केही कुराहरू भेटेँ जहाँ अहिले हामीले प्रस्तावित गरेको कानुनले समस्याको समाधान नगर्ने रहेछ। ती कुराहरूलाई पनि समेटेर वर्षौँदेखि लाल पूर्जा नपाएका भूमिहीनहरू, सुकुम्बासीको समस्यालाई सम्बोधन गर्ने कुराहरू, त्यस्तै गरिकन मध्यवर्ती क्षेत्रको समस्याहरू समाधान गर्ने कुराहरूको सन्दर्भमा हामी पूर्ण रूपमा कमिटेड छौँ। हाम्रै अग्रसरतामा अस्ति करिब करिब टुङ्गिएको हो, यो पटक 6 महिनाभित्रमा टुङ्ग्याउने भन्ने हाम्रो प्रस्ताव छ। र अन्तिमको एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। हामीले यसलाई वास्तवमा एकदमै हामी च्यालेन्जिङ अवस्थाभित्रमा छौँ। एकापट्टि हामीले 2045सम्म नेट जिरोको कुरालाई हामीले यो कुरालाई हामीले त्यो लक्ष्य राखेर काम गर्नुपर्नेछ। अर्को चाहिँ हामी सबभन्दा भल्नरेबल अवस्थामा छौँ। हामीले त्यो मोरल लिडरसिपको रूपमा काम गर्नको लागि पनि ग्लोबल प्लेटफर्म्सहरूमा म आफै पनि अहिले पछिल्लो समयमा ब्याङ्ककमा भएको, भारतमा भएका विभिन्न फोरमहरूमा चाहिँ एक्टिभली पार्टिसिपेट गरेँ। त्यो पार्टिसिपेट गर्दै गर्दाखेरि चाहिँ के आउँदो रहेछ भने नेपाल हामी आफै हामीले खास गरिकन जलवायु परिवर्तनको सन्दर्भमा हाम्रो कन्ट्रिब्युसन एकदमै कम भए तापनि प्रभाव हामीलाई धेरै भएको हुनाले गर्दाखेरि चाहिँ हामीले आफ्नो देशभित्र गरेको कुराहरूको सन्दर्भमा मोरल स्ट्यान्डर्ड मेन्टेन गऱ्यो भने चाहिँ त्यो फोरमहरूमा बडो शानले बोल्न पाइँदो रहेछ। तर आफ्नै देशभित्र मोरल स्ट्यान्डर्ड मेन्टेन गरेन भने चाहिँ अरूको ठाउँमा धेरै कुराहरू गर्न नपाइने रहेछ। त्यसैले एकदमै हामी पेचिलो अवस्थामा छौँ। एकातिर हामीले खानी खनिज पदार्थ आएको कुराहरूको कसरी प्रयोग गर्ने भन्ने कुराहरूले पनि हामीलाई पक्कै पनि यसले उत्साहित बनाउँछ एउटा नयाँ रिसोर्स पाएको कुराको सन्दर्भमा। तर हामीले एकदमै सन्तुलित ढङ्गले ख्याल राख्नुपर्नेछ। हामीले यी क्षेत्रहरूमा काम गर्दै गर्दाखेरि हाम्रो रिसोर्सको इन्भेस्टमेन्ट मात्रै होइन, तपाईँले तपाईँकै देशमा चाहिँ नेचुरल ग्यास, पेट्रोलियम पदार्थको पाइपलाइन यी सबै कुराहरूमा काम गरिराख्नु भएको छ। तर तपाईँ ग्लोबल फोरमहरूमा आइसकेपछि चाहिँ नेट जेरोको बारेमा कुरा गर्नुहुन्छ भन्ने एउटा क्वेसनले हामीलाई लखेट्छ। त्यसैले यो एकदम ट्रिकी सिचुएसन छ। मैले ठ्याक्कै यसको एन्सर गर्न नसकुला, तर हामी यसमा के भनेका छौँ भने यो कुरामा हामीले पूर्ण कन्सर्न राखेर हामीले बडो सन्तुलित ढङ्गबाट मात्र यी कुराहरूमा हात हाल्नुपर्छ। हामी अन्धधुन्द पेट्रोलियम पदार्थको पाइपलाइन विस्तारमा, हामी उत्खननमा अन्धधुन्द जानुहुन्न है, यसले भोलिको दिनमा हाम्रो अवस्थालाई कमजोर बनाउन सक्छ भन्नेतर्फ चाहिँ हामी त्यहाँसम्म बोलेका छौँ। Thank you.
धन्यवाद। हामीले एकैछिन यो हलबाट जुन प्रश्न लिन्छौँ त्यसलाई थाती राख्छौँ। सोसल मिडिया मार्फत पनि धेरै प्रश्नहरू आएका छन्, यहाँहरूका पनि धेरै प्रश्न छन्।